संगमबाट। समादरणीय दर्शकवृन्द, यहाँहरूलाई अवगत भएकै कुरा हो कि हामी शनिबार शनिबार अन्तर्वार्ता मार्फत हाम्रा धर्मशास्त्रमा वर्णित विभिन्न विषयलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रम भनौँ चलिराखेकै छ र प्रस्तुत गर्दै आउँदै पनि छौँ। र यसै क्रममा हामीले गएका विभिन्न कार्यक्रममा भनौँ अरू अन्य विषयको चर्चाका साथसाथै शनिबारको परिशीलनमा चाहिँ पितृ कार्यको विशेष चर्चा हामीले गरेका थियौँ र त्यसपछि हामीले देव कार्यको उठान पनि गर्यौँ। र गएको कार्यक्रममा देव कार्य गर्नु अघि हामीले शुद्धिका बारेमा चर्चा गरेका थियौँ र त्यस शुद्धि अन्तर्गत पनि देह शुद्धिका कुराहरू परेका थिए। अब त्यसपछिको विषयलाई फेरि हामी यहाँहरू समक्ष राख्दैछौँ र आजको हाम्रो जिज्ञासा समाधान गर्दै हुनुहुन्छ जगन्नाथ शर्मा त्रिपाठी। र त्रिपाठी गुरु, हाम्रो गएको कार्यक्रममा गुरुबाट चाहिँ यो शुद्धिका बारेमा विशेष उल्लेख भएको थियो। अब आजको वातावरणमा अब पानी पनि त्यस्तै प्रकारले प्रदूषित भइसक्यो, वातावरण पनि त्यस्तै, हावा पनि त्यस्तै भनेर त्यस्ता कुराहरू हामीले गरेका थियौँ। र अनि अब पानी त पानीको सट्टा अब भोलि पर्सि गएर हामीले पेट्रोलले पो हात धुनु पर्ला कि भन्ने पनि हामीले हाँस उठ्दो जस्तो प्रसङ्ग पनि प्रस्तुत गरेका थियौँ है। त अब यो देह शुद्धिका कुरा आइसकेपछि देह शुद्धिको चर्चापछि अब अरू अन्य प्रकारका शुद्धि पनि हाम्रा धर्मशास्त्रमा वर्णित भएका छन् होला न कि, त्यसबारेमा चर्चा हाम्रा दर्शक महानुभावका लागि गरिदिने हो कि?
धन्यवाद पुरुषोत्तमजी। अब यो जमाना यस्तो आएको छ, यहाँ शुद्धिको कुरा गर्दाखेरि आफ्नो शुद्धि हराउला जस्तो छ।
हजुर,
र हुन चाहिँ जीवनको मूल आधार वास्तवमा शुद्धि हो।
हजुर,
र हामीले पहिलेका कार्यक्रममा देह शुद्धिका सन्दर्भमा केही गुनासाहरू व्यक्त गर्यौं।
गरेको, हजुर,
वर्तमान परिस्थिति यस्तो आएको छ कि केले शरीरलाई शुद्ध बनाउने त्यो कुरा अब हराइसकेका छ र दूषित भइसकेका छ। तब त्यसो भनेर हताश भएर मात्र त भएन, हामी त बाँच्नु छ।
भएन छ
बाँच्नलाई अब जुन कुराले हाम्रो देह शुद्धि हुन्थ्यो ती कुराहरू दूषित हुँदै गएका छन् र तिनको दूषण हटाउनेतर्फ सबैले एक चित्त भएर लाग्नु त आवश्यक छँदैछ।
छ।
र यो प्रसङ्ग यहाँ झिकिरहनु पर्ने कुरा पनि होइन। र हाम्रो व्यवस्थित जीवन सञ्चालन गर्नको लागि हाम्रा ऋषिमुनिहरूले, महाराज मनुले पनि शुद्धिका धेरै कुराहरू बताउनु भएको छ। व्यवस्थित जीवन अपनाउनको लागि र हामी सभ्य भएर बाँच्नको लागि, स्वस्थ भएर बाँच्नको लागि हामीलाई जीवन पद्धतिको शिक्षा हाम्रा शास्त्रकारहरूले दिएका छन्। तर हामी अहिले ती सम्पूर्ण शिक्षाबाट अलग भयौं र हाम्रो जीवन पद्धति के हो हामीलाई नै अब थाहा हुन छोडिसकेको छ। त्यसैले गर्दा हामी पथभ्रान्त पथिक जस्तो जीवनकै बाटामा हामी अल्मलिएका छौं र हाम्रो गन्तव्य मार्ग के हो, हाम्रो लक्ष्य के हो, यो सम्पूर्ण कुरा हामीले भुलिसकेका छौं। र यी शुद्धिहरू वास्तवमा आत्मशुद्धिका लागि सोपान, खुड्किलाहरू जस्ता शुद्धिहरू छन्। र पहिले जबसम्म शरीर शुद्ध हुँदैन तबसम्म शारीरिक स्वास्थ्य लाभ हुँदैन हामीलाई। जब शरीर स्वस्थ हुँदैन तबसम्म हाम्रो क्रिया राम्रोसँग सम्पादन हुन सक्दैन। अनि जबसम्म क्रिया शुद्धि हुँदैन तबसम्म हाम्रो चित्त शुद्धि र क्रिया शुद्धिको अन्योन्याश्रित सम्बन्ध जस्तो छ। किनभने शुद्धिले क्रियालाई शुद्ध बनाउँछ, क्रिया शुद्धिले चित्तलाई परिष्कार गर्दछ। यिनीहरू एक अर्कोसँग आश्रित जस्ता छन्। त त्यति भइसकेपछि अनि जब मनले नराम्रा कुराहरू चिताउन छोड्छ, त्यस बेला मात्रै मनशुद्धिको स्थिति हुन्छ। र शरीर शुद्धिदेखि लिएर मनशुद्धिसम्म भइसकेपछि अब आत्मशुद्धिको प्रसंग आउँछ र हाम्रो आत्मशुद्धि हुन्छ र अनि मात्र हाम्रो जसलाई जीवनको परम पुरुषार्थ भनेर हाम्रा पुर्खाहरूले उल्लेख गरेका छन्, मानिसहरू जन्मिएपछि उसले गर्नुपर्ने उसको कर्तव्य के हो? कर्तव्य त अनेक छन्, त ती कर्तव्यहरूमध्ये सर्वोपरि कर्तव्य के हो, त्यसलाई परम पुरुषार्थ भनेर भन्ने गरेका छन् हाम्रा ज्ञानी ऋषि महर्षिहरूले। त्यो परम पुरुषार्थ मानिन्छ मोक्षलाभ, आत्माको शुद्धावस्था प्राप्त गर्न सक्नु नै वास्तवमा मोक्षलाभ हो। र त्यसैको लागि मानिस भएर जन्मिसकेपछि उसको सम्पूर्ण प्रयत्न त्यसका निमित्त हुनुपर्छ भन्ने शिक्षा हामीलाई हाम्रा शिक्षकहरूले, पूर्वजहरूले दिने गरेका छन्। तब यो शुद्धिको क्रममा शरीर शुद्धिको चर्चा हामीले गर्यौं। शरीर शुद्धिमा एउटा त बाहिरी मल प्रक्षालनको लागि जल, मृत्तिका आदिको प्रयोग, जुन विषयमा हामीले हाँसो पनि पहिले गर्यौं।
हजुर,
अहिले अब माटो लगाएर शरीर शुद्धि नगर्नु, हातसम्म पनि नधुनु भन्ने शिक्षा हामीले पाउन थालेका छौं, किनभने माटोलाई दूषित बनाइसक्यौं हामीले। अब पानी त्यस्तै वायुद्वारा शुद्धि हुन्छ, अब त्यो वायुमा पनि प्रदूषण आइसक्यो। अब सूर्यका किरणहरूद्वारा शुद्धि हुन्छ, त्यसमा पनि ओजोनमा प्वाल पर्यो भनेर हामीलाई अब वैज्ञानिकहरूले तरसाइरहेका छन्।
सुनिराखेका छौँ।
अब हाम्रो शुद्धिका साधनहरू स्वयं नै अशुद्ध बनिसकेका छन् र यस्तो परिस्थितिमा अब हामीले कसरी शुद्धिकरण शरीरको गर्ने, यो बडो समस्या छ। तरै पनि अब हामीले ती बिग्रिन लागेका हाम्रा शुद्ध पदार्थहरूलाई सपारेर आफ्नो शरीरको शुद्धितिर ध्यान दिनु एउटाले मात्र दिएर हुने कुरा छैन। अब वातावरण नै सपार्नु पर्ने अवस्था छ र त्यो चाहिँ देश नै, सम्पूर्ण देश नै लागि पर्नुपर्ने स्थिति यहाँ आइसकेको छ। अब शरीर शुद्धिका लागि यो त बाहिरी कुरा भयो, अब भित्री कुरा, अब अहिले हामीले यो चर्चा गर्दा कति मानिसहरू हाँस्लान् पनि, किनभने शरीर शुद्धिका लागि खाद्य पदार्थको ठुलो महत्व छ।
बराबर।
कस्तो पदार्थ खानाले उसको शरीरमा के असर गर्छ त्यसले, र यो सम्पूर्ण कुरा हाम्रोमा राम्रोसँग वर्णित छ। तर छरिएका छन् कुराहरू, कतै केही पाइन्छ, कतै केही पाइन्छ।
अस्ति नै पनि एकपल्ट हाम्रो यो चर्चा आएको थियो नि, हामी सबै कुराले धनाढ्य धनवान हुँदा हुँदै पनि त्यही पनि फेरि हामी याचक जस्तो भएर अर्काकै मुख ताकिराखेको परमुखापेक्षी भएर बसेको, त्यस्तै प्रकारले यी सारा कुरा हुँदा हुँदै पनि यो अहिले गुरुबाट उल्लेख भएको छरिएर रहेकोले गर्दा हो कि अथवा हामीले त्यसतर्फ ध्यान नदिएर पो हो कि?
हजुर हजुर, त्यसतिर हाम्रो प्रवृत्ति नभएर हामी विशेष रूपले अर्थापेक्षी बन्न लाग्यौं र अर्थ नै सर्वोपरि। हुन त प्राचीन अवस्थामा पनि, प्राचीन समयमा पनि अर्थको महत्व थियो। चारवटा पुरुषार्थहरूमा दोस्रो नम्बरमा अर्थलाई राखिएको छ, धर्म, अर्थ, काम, मोक्ष।
राखियो काम मोक्ष। हजुर।
अर्थको बडो महत्व छ, अर्थ बिना सबै अनर्थ हुन्छ, काम चल्दैन केही पनि। तर त्यो अर्थ सञ्चय नै अर्थशुद्धिका रूपमा अर्थ हुनुपर्छ र त्यो अर्थ कसरी आर्जन गर्ने त्यसका बाटाहरू छन् हाम्रा शास्त्रले बताएका। तर अहिले आएर हामीलाई के भएको छ भने अर्थोपार्जन भए पुग्यो, त्यो जसरी नै किन नहोस्, सुमार्गबाट होस् अथवा कुमार्गबाट होस्, अर्थशुद्धि होस् नहोस्, अर्थ भए पुग्यो, यो स्थितिमा हामी पुगेका छौँ।
तर अहिलेको परिप्रेक्ष्यमा त अरू शुद्धिको अपेक्षा मेरो विचारमा त यो अर्थ सूची ससूची भनेर जो अर्थको मामलामा पवित्र छ त्यो पो पवित्र हुनु पर्ला जस्तो मलाई लाग्छ,
हो। अब यो अब हुन चाहिँ सुनाउने कुरा मात्र भएको छ अहिले।
होइन? हजुर हो।
कुरा वास्तविक हो। अब वास्तवमा हामीलाई प्रभाव पार्ने चिज अर्थ सङ्कलन गर्यौं हामीले, अर्थ सञ्चय गर्यौं, त्यसबाट हामीले उपभोग गर्यौं, त्यो अर्थ कस्तो बाटोबाट आएको छ, त्यो बाटो समेतले हाम्रो जीवनमा प्रभाव पार्छ। तर अब यो प्रत्यक्ष नभएकाले, अलिकति अप्रत्यक्ष जस्तो भएकाले अब यसतिर ध्यान पुग्न सकेको छैन हामी कसैको पनि। र वास्तवमा एक ठाउँमा कौटिल्यले भनेका छन्, अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलम च विनश्यति।
समूलम च विनश्यति।
अन्यायबाट अर्थशुद्धि बिना आर्जन गरेको अर्थ चाहिँ 10 वर्ष टिक्छ अरे, 11औं वर्षतिर अरू पहिले भएकोलाई पनि सोरसार पारेर लिएर जान्छ भनेर उनले भनेका छन्। अब यहाँ 10 र 11 वर्ष भनेको त उपलक्षण मात्र हो, एउटा कालावधि तोकिदिएको, कालान्तरमा भन्न खोजिया हो यो।
हो।
र त्यो स्थिर सम्पत्ति त स्वभावतः अस्थिर छ, त्यसमाथि पनि अन्यायद्वारा अनि त्यो कर्मशुद्धि बिना आर्जन गरिएको जुन अर्थ छ त्यो त झन्नै चञ्चल हुन्छ र त्यसले हामीलाई केही दिएर जान्छ भने विषाद, रोग, वैरभाव यिनै कुराहरू दिएर ऊ विदा भइदिन्छ। ती भावहरू चाहिँ रहेका हुन्छन् र हाम्रो जीवनलाई तिनले बर्बाद बनाएर छोडिदिन्छन्।
तर गुरु यो एकातिर तर्क के दिइन्छ भने, कुरा के गरिन्छ भने चाहिँ त्यस्तैको विशेष फलिफाप भइराखेको छ समाजमा त। जसले अन्यायपूर्वक द्रव्य आर्जन गरेको छ, पैसा कमाएको छ, अरूलाई दुःख दिएको छ, सताएको छ, त्यसैलाई मान्छेले ढोगिराखेको छ, नमस्कार गरिराखेको छ, होइन त? सर्वे गुणा काञ्चन आश्रयन्ते भने जस्तै सब त्यसैलाई मान सम्मान त्यसैले पाइराखेको छ। जो धनाढ्य छ त्यस किसिमको देखिन्छ नि कि।
तर यो वास्तवमा
अब जसले जुन चाहिँ अब हामीले भनेका हाम्रा पूर्वजहरूले भनेका आदर्शको जसले ग्रहण गरेको छ त्यही चाहिँ दरिद्र देखेको छ, त्यसैलाई पुगेको छैन, त्यसको सन्तोष लिने बाटो पो हो कि यो भन्ने पनि एक थरी तर्क गर्छन्। यसलाई हामीले समाधान कसरी गर्ने?
अहिले त्यस्तो छ, जो सत्मार्गमा चलेर अन्यायपूर्ण ढङ्गले अर्थसूची बिना अर्थोपार्जन गर्नु हुँदैन भनेर जो भन्दछन् तिनीहरूलाई त अरू टाढा जानु पर्दैन, उनकै परिवारले पनि काम नलाग्ने उल्लु भनेर भन्न थालेका छन् अहिले।
हो।
छोराछोरीले बाबुलाई, पत्नीले पतिलाई, त्यत्रो पढे लेखेको, त्यत्रो महत्त्वपूर्ण पदमा पुगेको मान्छे अरू यस्तो पदमा रहेर यस्तो गरिसके, अब यिनले केही गर्न सकेनन्, यी मान्छे स्वाठ रहेछन् इत्यादि इत्यादि भनेर जो चरित्रवान व्यक्ति छ त्यसलाई स्वाठ भन्ने यो युग आएको छ अहिले।
सकेन। आएको छ। हो,
र त्यसैले कहिलेकाहीँ चरित्रवान व्यक्तिहरूलाई पनि विचलित बनाउने चेष्टा गर्छ, किनभने घरमा पनि त्यो सबैले त्यही भनिराखेका छन्, समाजमा पनि थियो, इष्टमित्रहरूमा पनि थियो, सम्पूर्णले जसले अर्थोपार्जन जसरी तसरी गर्न सक्छ त्यो चाहिँ असल मान्छे भयो, युग बुझ्ने मान्छे हो, म चरित्रलाई नै अँगालेर बस्छु भनेर बस्ने मानिस चाहिँ अहिलेको जमानामा उल्लुको उसमा गनिन्छ, पंक्तिमा गनिन्छ।
चेष्टा। हो, असल मान्छे भयो,
तर यो हाम्रो जस्तो विकासोन्मुख र विकासशील देश, हुन त विकसित देशलाई पनि यो अर्थले अहिले त विचित्र स्थितिमा पुर्याएको छ।
पुर्याएको छ।
हाम्रो जस्तो खाना लाउनसम्म नपुग्ने देशमा त्यस्ता किसिमका भावना आउनु एउटा सामान्य दृष्टिले हेर्दा ठिकै पनि हो।
ठिकै।
तर वास्तवमा त्यो त्यसरी सम्पत्ति कमाएकाहरूको आत्मसन्तोष कतिसम्म छ त्यो तिनीहरूसँग कुरा गरेर हेर्ने हो भने त्यहाँनिर अलिकति सन्तोष लिने बाटो हुन्छ। उनीहरू त्यति सन्तुष्ट हुँदैनन्, किनभने बरु अरूलाई थाहा हुँदैन, उसलाई त बढी थाहा हुन्छ नि मैले सम्पत्ति कसरी कसरी कमाएको छु।
र त्यसैले उसलाई असन्तुष्ट बनाइरहेको हुन्छ र त्यसको परिणति पनि त्यस्तै त्यस्तै भएर जान्छ। त्यसो हुनाले त्यसरी आर्जन गरिएका सम्पत्तिहरूको परिणाम एकातिर त क्षणस्थायिता, धेरै दिन त्यो टिक्दैन। अर्को कुरो त्यसले ल्याउने परिणतिहरू देखिएको छ समाजमा। कसरी यी सम्पत्ति कमाए यसले भन्यो, त्यसका पालामा नभए पनि छोराको पालामा, नातिको पालामा अनेक अनेक त्यहाँ आइलागेर अब ऊ चाहिँ पहिलेको भन्दा पनि दिनहीन अवस्थामा पुगेको त्यो प्राय सर्वत्र देखिन्छ।
त्यो गुरु, अब आज चाहिँ हामीले यो अन्य प्रकारको शुद्धिको विषयमा हामीले अर्थ शुद्धिपट्टि नै बढी ध्यान दियौँ।
ध्यान दियौँ।
अब अर्को कार्यक्रममा फेरि हामी अरू अन्य शुद्धिका बारेमा चर्चा गर्नेछौँ। आज कार्यक्रम चाहिँ हामी यतिमै समाप्त गरौँ, हुँदैन त?
हस् त।